समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मातृभूमिको विकासका लागि बेलायतबाट लगानी भित्र्याउन प्रधानमन्त्री देउवाको आग्रह। लगानी मैत्री वातावरण बनाउन आफू तयार रहेको स्पष्ट। नेपाल बार एसोसिएसनले आज प्रधान न्यायाधीश विरुद्ध आन्दोलनका कार्यक्रम गर्दै बारको आन्दोलनबारे कानूनविद बीचमै मतान्तर। G20 सम्मेलनमा ठूला व्यवसायीहरूको नाफामा कम्तीमा 15% कर लगाउने सम्झौता अनुमोदन। जलवायु परिवर्तन र कोरोना नियन्त्रणका विषयमा पनि छलफल। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले बेलायतमा रहेका गैर आवासीय नेपालीलाई मातृभूमिको सामाजिक आर्थिक उन्नयनको निमित्त बेलायती लगानी भित्र्याउने सक्रियतापूर्वक लगान आग्रह गरेका छन्। गैर आवासीय नेपाली संगठन युके शाखाको आयोजनामा गरेको कार्यक्रममा उनले वैदेशिक लगानी भित्राउनका लागि लगानीकर्तालाई के के सुविधा दिनुपर्ने हो त्यसको निमित्त सरकार तयार रहेको बताए। गैर आवासीय नेपालीका नेपाली नागरिकता र प्रवेशाज्ञा प्राप्ति लगायत समस्या राजनीतिक दलको सहमतिमा संसदबाट पारित गर्नुपर्ने भएकाले सबैको समझदारीमा मिलेर जानुपर्नेमा प्रधानमन्त्रीले जोड दिनुभयो। गैर आवासीय संघ युके शाखाका संरक्षक शेरबहादुर सुनारले भूतपूर्व गोर्खा सैनिकका समस्या समाधानका लागि विशेष प्रयास गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय खाका संरचना महासन्धिको परराष्ट्रको 26औं सम्मेलन अन्तर्गत यही कार्तिक 15 गते हुने विश्व नेताहरूको शिखर सम्मेलनमा भाग लिने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री लन्डन पुगेका हुन्। नेपाल बार एसोसिएसनले आज प्रधान न्यायाधीश विरुद्ध अदालतका कार्यक्रम गर्ने भएको छ। तर बारको आन्दोलनबारे कानूनविदहरू नै विभाजित देखिन्छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले न्यायालयमा देखिएको समस्याबारे गठबन्धनका शीर्ष नेताहरू साझा धारणा बनाउने प्रक्रियामा रहेको बताएका छन्। शनिबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले न्यायालयका बारेमा गठबन्धन दलको धारणा छिट्टै सार्वजनिक हुने बताएका हुन्।
अहिले अलिकति समस्या भनेको न्यायालयको क्षेत्रमा देखा परेको समस्या, हामी गठबन्धनका सबै नेताहरू काठमाडौँमा केन्द्रित भएर एउटा धारणा बनाउने प्रक्रियामा छौँ। छिटै त्यो धारणा हामी बनाउँछौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने विषयमा कुनै छलफल नभएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री भएकै बेलादेखि स्वतन्त्र न्यायालयमाथि हस्तक्षेप गरेको आरोप पनि लगाएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले न्यायालयमा राजनीतिक व्यक्तित्वले हस्तक्षेप गर्न नहुने भन्दै निश्चित व्यक्तिको स्वार्थका कारण न्यायालयमा अहिलेको अवस्था सिर्जना भएको बताएका छन्। नेकपा एमालेका संसदीय दलका उपनेता सुहास नेमाङले सर्वोच्च अदालतमा अहिले देखिएको समस्यामा राजनीतिक दलहरूले हस्तक्षेप गर्न नहुने बताएका छन्। एमाले संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपनेता नेमाङले अहिलेको समस्या अदालतमा आफैले समाधान गर्नुपर्ने बताएका हुन्। अधिवक्ता स्वागत नेपालले भने नेपाल बार एसोसिएसनले अघि सारेको आन्दोलनमाथि प्रश्न उठाएका छन्। उनले नेपाल बार एसोसिएसन हुँदाहुँदै पनि बार बेन्च समन्वय समिति गठन गरिएको भन्दै यसलाई सेटिङ समितिको संज्ञा दिए।
कि यो बेन्च बार समन्वय समिति भन्ने जो छ, यो समिति नै त्यहाँभित्रको मुख्य सेटिङ गर्ने समिति हो। यो समितिलाई बचाउनका लागि र यसले भन्न खोजेको कुराहरू, यसको सहमति जो गरिएको थियो गैर कानुनी, गैर संवैधानिक, कुनै कानुनमा ऐनमा नभएको त्यस्तो समन्वय भन्ने नामको सेटिङ समितिले भनेको कुरा नमानिएपछि भएको आन्दोलन आन्दोलन हुन्छ।
पक्कै पनि न्यायालय अनि प्रधान न्यायाधीश नै विवादित बन्नु राष्ट्रका लागि घातक हो। तर प्रधान न्यायाधीश जबरालाई दोषी देखाएर अनेकौं स्वार्थ पूरा गर्न चाहने जमातको पनि कमी छैन। त्यसैले कुन काममा कसको गल्ती छ भन्ने कुरा यकिन गरेर मात्रै धारणा बनाउनु उचित देखिन्छ।
समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले स्वचालित मूल्य प्रणालीको नाममा गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर उपभोक्ताको ढाड सेक्ने काम गरेको छ। उपभोक्ताको दैनिक जीवनयापनलाई नै मर्कामा पार्ने गरी गरिएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता नभए दबावमूलक आन्दोलन थाल्ने विद्यार्थी संगठनले चेतावनी दिएका छन्। एक रिपोर्ट।
घाटामा गएको र स्वचालित मूल्य प्रणालीको नाममा कच्चा तेलको मूल्य बढेको भन्दै नेपाल आयल निगमले सबै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा उपभोक्ताको दैनिक जीवनयापनमै समस्या परेको छ।
साह्रै गाह्रो भएको छ क्या, एकदमै क्या, धेरै नै। यो अब अस्ति नै एकचोटि त पेट्रोल कम गर्ने भनेर हिँड्ने पनि थियो।
पेट्रोल मात्र बढिरहेको छ, नोक्सान त नोक्सानै छ, गाह्रो त गाह्रै छ सर।
गाह्रो भएको छ है। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले ढुवानी भाडासँगै दैनिक अत्यावश्यकीय वस्तुहरूको मूल्य बढ्न गई सबै क्षेत्र प्रभावित बन्नेछ र त्यसले उपभोक्ताको भान्सासँगै सबै क्षेत्र महँगो बन्नेछ र उपभोक्ता मर्कामा परेका छन्।
इन्धनको मूल्य वृद्धि भनेको सम्पूर्ण उपभोग्य सामानहरूको मूल्य वृद्धि नै हो कि। त्यसले ट्रान्सपोर्टेसनको चाहिँ चार्ज बढाउँछ, त्यसले गर्दा बाहिरबाट ढुवानी भएर आउने सामानहरूको कस्ट त स्वतः बढ्ने नै भइहाल्यो। त्यसले चाहिँ जनजीवनमा चाहिँ एकदमै असर चाहिँ पुर्याइराखेको छ।
वैज्ञानिक विधि पद्धतिको नाममा गरिएको अनावश्यक मूल्यवृद्धि तत्काल फिर्ता हुनुपर्ने र अनावश्यक कर उठाएर जनताको ढाड सेक्ने गरी गरिएको सरकारी रवैयाको अन्त्य हुनुपर्ने उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ।
यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि समग्र आपूर्ति व्यवस्था सप्लाई चेनमा नै असर पर्ने भएकोले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विकल्प नसोचिकन पटक पटक अन्तर्राष्ट्रिय बजारको बहाना र नेपाल आयल निगमको घाटाको बहाना बनाएर सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिरहेको छ। त्यसले समग्र आपूर्तिमा असर गर्छ र ढुवानी भाडा बढ्ने बित्तिकै दाल, चामल, तरकारी जस्ता दैनिक अत्यावश्यक वस्तुको समेत मूल्य वृद्धि हुने, ढुवानी भाडाहरू बढ्ने जुन प्रक्रिया छ त्यो प्रक्रिया रोक्नको निमित्त पनि जुन किसिमको एउटा विकल्प रोज्नुपर्ने थियो।
यता विद्यार्थी संगठनका नेताहरूले अनावश्यक रूपमा गरिएको मूल्यवृद्धि फिर्ता नभए सशक्त आन्दोलन थाल्ने चेतावनी दिएका छन्।
हाम्रा दैनिक उपभोग्य सामग्रीदेखि लिएर दैनिक जनजीवनलाई प्रभावित गर्ने गरी जसरी समस्या सृजना गर्न खोजिएको छ, यो मूल्यवृद्धि नियमित रूपमा गर्ने र अस्वाभाविक गर्ने कुराले यसलाई चाहिँ निर्णय फिर्ता गराउने तहमा हामी पुर्याउन सक्छौँ भन्ने आत्मविश्वासका साथ अगाडि जान्छौँ र गर्छौँ पनि। फिर्ता गराउने गरीको हाम्रो आन्दोलनका कार्यक्रमहरू हुन्छन् र सङ्घर्ष गर्छौँ।
सरकारले पछिल्लो समय पेट्रोल, डिजेल, मट्टीतेलको मूल्यमा प्रति लिटर 3-3 रुपैयाँ, हवाई इन्धनमा 10 रुपैयाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 50 रुपैयाँ वृद्धि गरेको छ। जनताको पक्षमा काम गर्छु भन्ने सरकारले पटक पटक मूल्यवृद्धि जनताकै थाप्लोमा थोपरिदिँदा जनताको कसरी हित होला त?
पेट्रोलियम पदार्थको मूल्य वृद्धि भनेको बजारका सम्पूर्ण उपभोग्य सामानहरूको मूल्य वृद्धि हो। योतर्फ सरकारले ध्यान दिएर उपभोक्तालाई साँच्चै राहत दिनुपर्छ। मूल्य वृद्धि गर्नुभन्दा अगाडि सोच्नुपर्ने देखिन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वका 20 प्रमुख अर्थतन्त्रका नेताहरूले ठूला व्यवसायीहरूको नाफामा कम्तीमा 15% कर लगाउने विश्वव्यापी सम्झौतालाई अनुमोदन गरेका छन्। यसले बहुराष्ट्रिय कम्पनीहरूले कम कर क्षेत्राधिकारी मार्फत आफ्नो नाफालाई पूर्ण बढाउने बाटो लिएको पुष्टि भएको छ। रोममा भएको G20 शिखर सम्मेलनमा सहभागी सबै नेताहरूले यो सम्झौतामा सहमति जनाएका छन्। जलवायु परिवर्तन र कोभिड पनि शिखर सम्मेलनको एजेन्डामा रहेका छन्। महामारीको सुरुवातपछि पहिलो पटक G20 का नेताहरू यसरी भेला भएका हुन्। सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङ र भ्लादिमिर पुटिनसँग भिडियो लिङ्क मार्फत अन्तर्क्रिया गरिएको थियो। अमेरिकाले प्रस्ताव गरेको कर सम्झौता आज आधिकारिक रूपमा स्वीकृत हुने अपेक्षा गरिएको छ। सम्झौता अनुमोदन भए सन् 2023 सम्ममा लागू हुनेछ। अब खेलकुद समाचार। ताजिकिस्तानमा जारी AFC U23 Asian cup छनौटको अन्तिम खेलमा नेपालले आज लेबाननसँग प्रतिस्पर्धा गर्दैछ। आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मातृभूमिको विकासका लागि बेलायतबाट लगानी भित्राउन प्रधानमन्त्री देउवाको आग्रह। लगानी मैत्री वातावरण बनाउन आफू तयार रहेको स्पष्ट।
नेपाल बार एसोसिएसनले आज प्रधान न्यायाधीश विरुद्ध आन्दोलनका कार्यक्रम गर्दै बारको आन्दोलनबारे कानूनविद बीचमै मतान्तर। G20 सम्मेलनमा ठूला व्यवसायीहरूको नाफामा कम्तीमा 15% कर लगाउने सम्झौता अनुमोदन। जलवायु परिवर्तन र कोरोना नियन्त्रणका विषयमा पनि छलफल। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।